सामान्यभन्दा पनि अति निकृष्ट सामान्य। त प्रधानमन्त्री खाइदे, भाउजू जसरी नि जोगाइदे, हस् दाइ भनेपछि बन्या सरकार यो जम्मा त्यति हो।
एक बुँदे सब मात्रै हो।
अहिलेसम्म कार्यान्वयन पनि त्यतिकै भएछ नि। अहिलेसम्म कार्यान्वयन भएको बुँदा पनि त्यही होइन।
हो
प्रधानमन्त्री खाइदिएछ, भाउजू जोगाइदिएछ। जब एउटा उपसचिवले त महानगरमा गएर तलब खा भन्दाखेरि मानेन, अनि चुनावबाट जितेर 65,000कोले चाहिँ मान्न पर्यो किन नि? कोही जान मानेन भनेर भन्न पाउँछ सरकारले? त्यो पद किन खडा गरे?
हो।
त्यो पदलाई अख्तियार किन दिए? सोध्दै नसोधी जान्छ, कैँची लगाइहाल्छ।
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार, एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ?
होइन, सरकारले काम गर्न नदिया हुनाले नै त्यो सडक विभागमा धुलोको गाडी लिएर गएर खनाउनु पर्यो हो नि त।
फोहोरको ट्याङ्करै लिएर फालिदिनु पर्यो।
फोहोरको होइन, फोहोर लिएर गएर जानु परेको थियो भनेदेखि अर्को तपाईँले देखिहाल्नुहुन्छ, त्यो आँगन र रथान जस्तो छ न्यु रोड होइन, त्यो एमालेको न्यु ओडा, अकाल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, टेरामक्स बस्नेत, स्काउट खड्का, वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला भइसके पछाडि यो अहिले लिएका नामहरू कसले नचिन्ने नाम?
हो
यो केन्द्रीय नेतृत्व होइन, यो हो कि होइन भने अब यति कोही जान मानेन भनेर भन्न पाउँछ सरकारले?
हो, केन्द्रीय नेतृत्व
त्यो पद किन खडा गरे?
हो
त्यो पदलाई अख्तियार किन दिए? त्यो पदले कार्य सम्पादन गर्नुपर्छ र त्यो पद नभए पछाडि जम्मै कार्यहरू ठप्प रोकिँदो रहेछ नि त। तलब झिकेर खानलाई, खाताबाट पैसा झिकेर खानलाई गाह्रो थियो त?
होइन।
चन्दा उठेर आएको नगदमा बुझेर लिएर गएर तलब खुवाउन गाह्रो थियो त? प्रक्रिया त सरकारको त्यो हो नि त। भने पछाडि आम जनताले तलब खाने ठाउँमा त्यो राज्यले व्यवस्थापन गर्नु पर्दैन। यो ओलीको आफूले जाने ज्ञान हो, उसले जानेकै यति हो।
कुलमान घिसिङलाई जुन 6 महिनामा 11 अर्ब आम्दानी गर्ने, उनलाई चाहिँ 0 नम्बर दिने, यसरी अब देशको अवस्था कतातिर ढल्किन्छ, नेपाली राजनीति कतातिर?
आफैसँग 28 नम्बरभन्दा छैन, कुलमानलाई कति दिनु त नि? आफैलाई 4 नम्बर पुगेको छैन 5 मार्क आउन। सरकारले आफूले कुलमान रहेसम्म कमाइ खान नपाएको हुनाले कुलमानको रिस गर्यो, कुलमानले भाउ बढ्छ भने हुनाले सरकारले भनेको काम उल्टो उल्टो गर्यो होइन। कति छ त बक्यौदा बिलहरूको सहितको रिपोर्ट बुझाउनु भनेर अर्थ लेखा समितिले बोलाएको होइन। कुलमानले 4 ट्रकमा भयो जति बिल जम्मै हालिदिएर बिल गन्दा गन्दै उसको कार्यकाल सिद्धिने गरी पठाइदिए होइन।
पठाइदियो। हो,
अनि सरकार बिजुली नकाट भन्छ होइन कर्मचारीलाई, कति दिनलाई भनेर सोध्छ, 2 हप्ता पाउने यहाँ कुरो मिल्दैछ, 2 हप्ता पुग्याउँदैन सोध्दै नसोधी जान्छ, कैँची लगाइहाल्छ।
त्यही भन्छ। हो
बालेनलाई अप्ठ्यारो पार्ने गरी होइन काम गर्न नदिएकै हो। अब होइन, त्यसको लागि तपाईँले क्यामेरा बोकेर रुद्रमती गए हुन्छ, रुद्रमतीमा बनाउनलाई भनेर पोहोरै भत्काएको ठाउँ अहिलेसम्म बनाउन पाएको छैन।
जुन हजुर
तपाईँ त्यहाँ खोज्न गए हुन्छ, कतिवटा स्टे अर्डरहरू छन्। हाम्रो टिकट बेच्ने व्यवसाय डुब्छ भनेर शेरचन्द ओलीले बालेन हर्कहरूलाई काम गर्न नदिएकै हो। प्रधानमन्त्री नै भ्रष्ट, कार्यकर्ता त छोडिदिनुहोस् न, प्रधानमन्त्री स्वयंै भ्रष्ट हो त।
कसरी पर्छ? तपाईँले देशको प्रधान, देशको नेतृत्व गरिरहनु भएको छ, गम्भीर आरोप नलाउनु न।
कस्ता कुरा गरेछ, गम्भीर हुन्छ त्यो। यो त सामान्यभन्दा पनि अति सामान्य आरोप हो हाम्रो नेपालका प्रधानमन्त्रीलाई भ्रष्टाचारी भन्नु, सामान्यभन्दा पनि अति निकृष्ट सामान्य। त प्रधानमन्त्री खाइदे, भाउजू जसरी नि जोगाइदे, हस् दाइ भनेपछि बन्या सरकार यो जम्मा त्यति हो।
एक बुँदे सब मात्रै हो।
अहिलेसम्म कार्यान्वयन पनि त्यतिकै भएछ नि। अहिलेसम्म कार्यान्वयन भएको बुँदा पनि त्यही होइन।
हो
प्रधानमन्त्री खाइदिएछ, भाउजू जोगाइदिएछ। जब एउटा उपसचिवले त महानगरमा गएर तलब खा भन्दाखेरि मानेन, अनि चुनावबाट जितेर 65,000कोले चाहिँ मान्न पर्यो किन नि? कोही जान मानेन भनेर भन्न पाउँछ सरकारले? त्यो पद किन खडा गरे?
हो।
त्यो पदलाई अख्तियार किन दिए? त्यो पदले कार्य सम्पादन गर्नुपर्छ र त्यो पद नभए पछाडि जम्मै कार्यहरू ठप्प रोकिँदो रहेछ नि त। तलब झिकेर खानलाई, खाताबाट पैसा झिकेर खानलाई गाह्रो थियो त?
होइन।
चन्दा उठेर आएको नगदमा बुझेर लिएर गएर तलब खुवाउन गाह्रो थियो त? प्रक्रिया त सरकारको त्यो हो नि त। भने पछाडि आम जनताले तलब खाने ठाउँमा त्यो राज्यले व्यवस्थापन गर्नु पर्दैन। यो ओलीको आफूले जाने ज्ञान हो, उसले जानेकै यति हो।
कुलमान घिसिङलाई जुन 6 महिनामा 11 अर्ब आम्दानी गर्ने, उनलाई चाहिँ 0 नम्बर दिने, यसरी अब देशको अवस्था कतातिर ढल्किन्छ, नेपाली राजनीति कतातिर?
आफैसँग 28 नम्बरभन्दा छैन, कुलमानलाई कति दिनु त नि? आफैलाई 4 नम्बर पुगेको छैन 5 मार्क आउन। सरकारले आफूले कुलमान रहेसम्म कमाइ खान नपाएको हुनाले कुलमानको रिस गर्यो, कुलमानले भाउ बढ्छ भने हुनाले सरकारले भनेको काम उल्टो उल्टो गर्यो होइन। कति छ त बक्यौदा बिलहरूको सहितको रिपोर्ट बुझाउनु भनेर अर्थ लेखा समितिले बोलाएको होइन। कुलमानले 4 ट्रकमा भयो जति बिल जम्मै हालिदिएर बिल गन्दा गन्दै उसको कार्यकाल सिद्धिने गरी पठाइदिए होइन।
पठाइदियो। हो,
अनि सरकार बिजुली नकाट भन्छ होइन कर्मचारीलाई, कति दिनलाई भनेर सोध्छ, 2 हप्ता पर्ने यहाँ कुरो मिल्दैछ, 2 हप्ता पुग्दैन सोध्दैन, सोधी जान्छ, कैँची लगाइहाल्छ।
त्यही भन्छ। हो सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर नमस्कार, एकदम आराम छु।
के छ, आराम हुनुहुन्छ? बालेन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले हिजो साँझ एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। योभन्दा पहिला पनि देशको प्रधानमन्त्री केपी शर्मा ओली र महानगरपालिकाका मेयर बालेन शाहको टकराव तपाईँ हामीले देखिरहेकै हो। र हिजो त केसम्म भनिदिनु भयो भने तपाईँका भ्रष्ट कार्यकर्ताहरूसँग हामी झुक्दैनौँ, सहकार्य गर्दैनौँ, सुशासनको पक्षमा जहिले पनि हामी लडिरहन्छौँ भनेर फेसबुकमा पोस्ट सिधै गरिदिनु भयो। यो जुहारलाई कसरी हेर्नु भएको छ?
फेसबुक जुहारी, फेसबुक वार न हो, बालनको त बोली त सुन्न गाह्रै छ होइन, त्यो कमिटीमा गए पछाडि मात्रै हुन्छ।
हो,
बालनले जे लेखेका छ ओलीमाथि त्यो सत्यतामा आधारित छ,
सत्यतामा आधारित छ।
एकदम भएको कुरो र यथार्थपरक शब्दहरू हो।
तर कतिले भन्दैछन्
त्यो भएर नै आम पब्लिकलाई चित्त बुझिया हो र ओलीले त्यो गरेकै हो। बालनलाई अप्ठ्यारो पार्ने गरी होइन काम गर्न नदिएकै हो।
जुन
होइन, त्यसको लागि तपाईँले क्यामेरा बोकेर रुद्रमती गए हुन्छ, रुद्रमतीमा बनाउनलाई भनेर पोहोरै भत्काएको ठाउँ अहिलेसम्म बनाउन पाएको छैन।
हजुर
तपाईँ त्यहाँ खोज्न गए हुन्छ, कतिवटा स्टे अर्डरहरू छन् विभिन्न ठाउँमा, टुकुचामा जानुहोस् स्टे अर्डरहरू छन्।
हो, स्टे अर्डर
बालनले जहाँसुकै गए पनि कि सरकारले विधिवत रूपमा काम गर्न दिँदैन होइन, सरकारले काम गर्न नदिया हुनाले नै त्यो सडक विभागमा धुलोको गाडी लिएर गएर खनाउनु पर्यो हो नि त, फोहोरको होइन, फोहोर लिएर गएर जानु परेको थियो भनेदेखि अर्को तपाईँले देखिहाल्नुहुन्छ त्यो आँगन र रछान जस्तो छ न्यु रोड होइन, त्यो एमालेको न्यु ओडा रछान जस्तो छ अनि काङ्ग्रेसको ओडा आँगन जस्तो छ होइन, त्यो देखिन्छ त्यहाँ।
हो, फोहोरको ट्याङ्करै लिएर फालिदिनु भयो। हो,
त्यो चिनकाजीलाई रहर थियो र आफ्नो ओडा चाहिँ काम नहोस् भन्ने, त्यो त एमाले अराएको हो नि त। मुङ्सिर पछाडि मात्रै गर्ने यता भनेको थियो, खोइ त मुङ्सिर आज के फागुन भयो होइन,
भनेको थियो, भइसक्यो फागुन। फुटपाथको विषयमा खुब चर्काचर्की परेको थियो।
होइन त्यत्रो चर्काचर्की गरेको त्यहाँ बनिसके पछाडि त्यस्तै बनाउँदाखेरि अप्ठ्यारो पर्ने रहन्छ भन्ने कुरा त ज्ञान आयो होला नि त चिनकाजीलाई।
हो,
तर उसले फेरि बालनसँग गएर होइन मेरोमा नि गरौँ त भन्न सकेका छैन
छैन।
होइन। काम गरेर बालनले देखायो भने हाम्रो टिकट बेच्ने व्यवसाय डुब्छ भनेर शेरचन्द ओलीले बालेन हर्कहरूलाई काम गर्न नदिएकै हो।
बालन शाहले काम गरेर देखायो भने हाम्रो
देखायो भने उनीहरूको टिकट व्यवसाय हराउँछ, त्यो अरबौँमा छ। एउटा मेयरको 2 करोड 5 करोड पालिका हेरेर
अहिले कतिले अब हजुर
बिक्री वितरण गर्न पाइएन, स्वतन्त्रले जितेर नि गर्न सकिन्छ भने पछाडि त टिकटै नकिनिकन गाउँमा भएको कार्यकर्ताले 1500मा मेयरको टिकट लिइहाल्छ, चुनाव चिन्ह आइहाल्छ, गाउँले छाप लगाइहाल्छ।
जुन यो उपप्रमुख सुनिता डङ्गोल र बालन शाहको पनि केही दिन अगाडि टक्राव परेको थियो कि भनापन परिरहेको थियो।
त्यो त अलिकता पार्टीले भन भनेको थिएन, सुनिता डङ्गोललाई एमाले भन्नु मिल्दैन, उनी एमाले बनिसकेकै छैनन् होइन। यति उनी त सूर्य चिन्हले जित्या हो नि, कमल थापाले पनि त्यो भोट हालिदिया भएदेखि त सूर्य चिन्हमा जितेर आइहाल्थ्यो नि।
एमाले होइनन् हो नि, तर निर्वाचित त हुन् नि। हजुर
एमाले सांसद भनिन्थ्यो, एमालेबाट जित्या भन्थे, उही माओवादीमा छ नि त बाबुरामका सांसदहरू, त्यस्तै खाले शब्द हो।
हो
सुनिता डङ्गोल भने तपाईँ हामीले सबैले मिडियाले क्याप्चर गरे मान्छे होइन।
हो।
मेयर उठ्छु भन्दै गर्दाखेरि नेकपा एमाले गएर खुसुक्क गएर उपमेयर दिन्छु, जित्छौ नानी ग्यारेन्टी भनेर केशव स्थापित जिताउन निम्ति टिकट भिडा होइन। त्यो त तपाईँहरूलाई थाहा छ नि त, हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ सुनिता डङ्गोल होइन।
के त अब
अनि अहिले त अब पार्टीको टिकट भएको हुनाले
हजुर बालन शाहजीले त ठाडै भनिदिनु भयो तपाईँका भ्रष्ट कार्यकर्ताहरूसँग हामी झुक्दैनौँ।
एकदम
यसो भ्रष्टाचारै हुन् के देशको प्रधानमन्त्रीका कार्यकर्ताहरू?
कुन प्रधानमन्त्री नै भ्रष्ट, कार्यकर्ता त छोडिदिनुहोस् न, प्रधानमन्त्री स्वयंै भ्रष्ट हो त।
कसरी भ्रष्ट? तपाईँले देशको प्रधान, देशको नेतृत्व गरिरहनु भएको छ, गम्भीर आरोप नलाउनु न।
कस्ता कुरा गरेछ, गम्भीर हुन्छ त्यो। यो त सामान्यभन्दा पनि अति सामान्य आरोप हो हाम्रो नेपालका प्रधानमन्त्रीलाई भ्रष्टाचारी भन्नु, सामान्यभन्दा पनि अति निकृष्ट सामान्य गम्भीर आरोप हुन्छ।
गिरिबन्धुको केस हेर्नुहोस्, यो देशमा तपाईँलाई मात्र हेर्नुहोस्, म भनिदिन्छु, गम्भीर होइन यो सामान्य भन्नलाई।
हजुर
कतिवटा काण्डहरू तपाईँ हामी आफै व्याख्या गर्नुहोस्, म व्यक्ति र घटनाक्रम भन्छु।
हजुर
छाला जुत्ता चौधरी, बाल मन्दिर सिंह श्रेष्ठ, पानी ट्याङ्की पोखरेल, आठाना पौडेल, ललिता नेपाल, ज्यानमारा ज्वाला, नागराज खनाल, ओम्नी ढकाल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, टेरामक्स बस्नेत, स्काउट खड्का, वर्षमान 24 क्यारेट, कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन, अब कहाँ कति खोज्दै जाने, अनि शरणार्थी राणा, भुटानी खाँड, गिरिबन्धु ओली, स्वयं आउँछ त नामी, व्हाइट बडी देउबा, कतिवटा ल्याउँ, धमिजा गिरिजा, लाउडा सुजाता, कतिवटा खोज्ने, कतिवटा यी काण्डहरू बोधराज नेउपाने लाका आरोप हुन्।
हो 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 आउँछ होइन।
कुन चाहिँ मिडियामा छैन, कहाँ छैन, के छैन, कतिवटाले अख्तियारमा गएर बयान दिइसके, कतिवटा मुद्दा विचाराधीन छन्,
कतिवटा त मुद्दा अदालतमा विचाराधीन नै छन्, कतिलाई त अदालतले आदेश पनि दिइसकेका
विचाराधीन छन्, आदेश दिइसकेका छ, कतिजना जेलमा छन्, होइन?
छन्।
त्यो अब यति भइसके पछाडि यो अहिले लिएका नामहरू कसले नचिन्ने नाम, यो केन्द्रीय नेतृत्व होइन, यो हो कि होइन भने अब यति सबैको यतिका काण्डहरू आए, यी काण्ड के हुन्, सत्य तथ्य जनताको माझमा लिएर आइएछ, सब ढाकछोप होइन।
हो, केन्द्रीय नेतृत्व छैन। हो,
त्यही भएर मैले अहिलेको हो त्यो त गर्छ, यो सरकारै, यो सरकारको नाम ढकन छाप हो।
अहिले त झन् मुद्दा नै नचलाउने भनेर महाधिवक्ताको कार्यालयले नै काम गर्दैन, ढक्कन छाप भने
यो ससुरा र बुहारीको क्याबिनेट के हिजो दुईजना तानियो कि सुन्नुहोस् कि भ्रष्टाचार गर्नु पाएन, सुन्नुहोस्
बालेन शाहजीले भन्नुभयो दुईजना भ्रष्ट भएर चाहिँ हामीले लखट्यौँ, दुईजना चाहिँ सरकारले लियो, कता लियो थाहा छैन भनिदिनु
सुन्नु सुन्नु, त्यो दुईजनालाई महानगरपालिकाले आर्थिक हिनामिना गरेको आरोपमा पठायो हो, दुईजनालाई सरकारले झिकेर ल्यायो, झिकेर लिएर आएकाकोमा गुमनाम छ, यसमा एउटै आरोप लाउन सकिँदैन।
हो, भ्रष्टाचारै भनेको छ, ल्यायो सकिँदैन,
अब हामी शङ्का गर्न सक्छौँ कि तिनीहरूले हो तालुकदार मन्त्रालयमा हामीलाई यहाँ बसेर खानु भएन, हामीले अतिरिक्त कमाइ नभएको हुनाले बरु अतिरिक्त शुल्क तिरेर भए पनि हामीलाई सरुवा गराइयोस् भनेर निवेदन दिएर
गोप्य।
निवेदन दिए। निवेदनमा के लेखेको थियो? यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भनेर होइन गभर्नरले सही गरे होइन, चिरञ्जीवी नेपालले भए पनि महाप्रसादले भए पनि जसले सही गरे भए पनि सही गरे निवेदन टक्र्याइदिए र गए भनेर आरोप लाउन सकियो एउटा।
हजुर हो
अर्को, बालेनलाई अप्ठ्यारो पार्न निम्ति सरकारले आफैले तानेर ल्यायो। यो दुईटा मध्ये के जवाब त सरकारले दिनु पर्ला नि, होइन?
हो, सरकारका जुन सरकार समीक्षकले त के भन्दैछन्, महानगरमा टेकाउन नसक्ने भने बालेन शाहलाई आरोप लगाइरहेछन्।
हो तेस्रो अनि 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 अर्को कस्तो टिकाउनु नसक्ने नि, काठमाडौँमा बसेका छन् दिनौँ पछि अर्को अर्को फेरेर पठाइदिने नि, टिकाउनु नसके दुई दुई महिना टिकाइदिए भइहाल्यो नि। कोही जान मानेन भनेर भन्न पाउँछ सरकारले? त्यो पद किन खडा गरे?
हो
त्यो पदलाई अख्तियार किन दिए? त्यो पदले कार्य सम्पादन गर्नुपर्छ र त्यो पद नभए पछाडि जम्मै कार्यहरू ठप्प रोकिँदो रहेछ नि त। तलब झिकेर खानलाई, खाताबाट पैसा झिकेर खानलाई गाह्रो थियो त?
होइन,
चन्दा उठेर आएको नगदमा बुझेर लिएर गएर तलब खुवाउन गाह्रो थियो त? प्रक्रिया त सरकारको त्यो हो नि त। भने पछाडि आम जनताले तलब खाने ठाउँमा त्यो राज्यले व्यवस्थापन गर्नु पर्दैन।
अहिले त महानगरका कर्मचारीहरू त्यहाँ ठेक्कापट्टा भएकाहरू रुँदै सडकमा हिँड्दैछन्।
हिजो बागदरबारमा सुन्नु सुन्नु, सुकुम्बासीहरूको झडप पछाडि बागदरबारमा बस्न नसकेर बस्नलाई अप्ठ्यारो भएर अनि यो सभागृहमा आएर बसे होइन बालेनले, कार्यकारीको अफिस राखे होइन भने सभागृहबाटै कार्यकारी प्रमुखको कार्य सम्पादन गराएको भए हुन्थ्यो नि त। हुँदैन, नगरपालिकाको भवन छैन, अर्को छ कि छैन?
छ।
भने यो सरकारले बालेनलाई काम गर्न सक्दैन भनेर फेल गराएको, यो ओलीको आफूले जाने ज्ञान हो, उसले जानेकै यति हो। उसले केपी ओली भन्ने अहिलेको होइन, खड्गप्रसाद ओली गिरी भन्ने गरेको छु मैले, खड्गप्रसाद गिरीजीको होइन,
गिरी चाहिँ कहाँबाट आयो?
गिरी कहाँबाट आयो? झापाबाट, चिया बगानबाट झिकेर लिएर आएको, हेर्नुहोस् है।
हजुर
अनि त्यो गिरीजीले बालेनलाई अप्ठ्यारो पार्नकै निम्ति म तपाईँलाई उदाहरण दिन्छु।
हजुर हजुर
जब ओलीको बहिर्गमन भयो असार 29 गते, साउन महिनाभरि 7% ब्याजमा बैङ्कहरूले पैसा जनतालाई दिएको थियो, बिना धितो 15 लाखसम्मको फाइल पनि काम गर्ने भनेको थियो। यद्यपि त्यति बेलाको सरकार ओलीकै थियो। त्यो भनेको मान्छे ऊ सत्ताबाट निक्लेर जाँदाखेरि भदौमा खाता राखेका पैसा ऋण परै जाओस्, खाता राखेका पैसा झिक्न जाँदाखेरि बैङ्कले भोलि आउनुहोस् भन्ने अवस्थामा पुग्यो भदौमा। त्यस पछाडि ब्याज दर बढ्दा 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 गरेर 17% पुग्यो। यम अधिकारीको अस्त्र प्रयोग गरेर देउबा र दाहाललाई अप्ठ्यारो पार्न यम अधिकारीको अस्त्र प्रयोग गरेर 17% ब्याज पुऱ्याएको। देउबालाई अप्ठ्यारो परेर कति किस्ता रोकियो देउबाको? अनि कहाँको जग्गा नानीबाबु दाहालको लिलाम भयो 17% ब्याज पुगेर। पसल बन्द भयो जनताको, लिलाम भयो जनताको घर, गर्न नसक्ने भएर भाग्यो जनता। अनि यो सरकार अकर्मण्य, यो सरकारले केही गर्न सकेन, हामीले त्यति सस्तोमा काम गरिरहेका थियौँ, यो सरकारले त काहीँ केही गर्नै दिएन, गरेन। प्रयोग गरे के? यम अधिकारी अस्त्र प्रयोग गरेर अनि अर्थतन्त्र डाबल पाले। अहिले जनता छोराहरू ब्ल्याक लिस्टेड, बैङ्कमा भएको पैसा लिएर आएर काम गर्छु, अह गर्छ।
हो, देश नै ग्रे लिस्टमा परिसकेको छ यतिखेर त। 2 वर्षपछि कालो सूचीमा पर्ने सम्भावना देखिएको छ।
ग्रे लिस्टमा राज्यलाई ग्रे लिस्टमा जाने गरी, ग्रे लिस्टमा त यिनीहरूले खाएको पैसाको आफूले आफूलाई कारवाही नगरेर परेन हो, आफूले आफैलाई कारवाही नगरेर अकुत सम्पत्ति कम्बोडियामा लगानी गएको देखियो, फ्लाइङ भएको क्यास देखियो, विदेशमा पैसा डिपोजिट देखिन थाल्यो।
अकुत सम्पत्ति, अवैध सम्पत्ति आयो।
अनि त्यस पछाडि गएर नेपालमा सहकारीमा 60 ट्रक पैसा गायब, 60 ट्रक हजारको नोट 10 चक्के गाडीमा चाङ लाएर राख्दा 60 ट्रक होइन, सहकारीमा 6 खरब भने 60 ट्रक भएन, 60 ट्रक नगद सहकारीबाट गायब
हो हजुर।
हो। त्यसमध्ये कति छ बाँकी, कति के छ अनि अरू
तर बालेनजीले त भन्नुहुन्छ अब भोको पेट राखेर मलाई चाहिँ लखनतिर लाग्नुभयो, तर देशलाई चाहिँ नडुबाउनु होला, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न लागेर अगाडि बढेका हौँ भन्नुहुन्छ नि।
त्यो त बालेन साहित्य हो, मैले प्रयोग गरेको मुकुन्द साहित्य हो, अन्तर्वार्ता दिँदा प्रयोग गरे।
तर भन्नुभयो नि प्रधानमन्त्रीज्यूलाई त नेतृत्व त उहाँको छ।
सुन्नु सुन्नु, बालेनले स्ट्याटसमा लेखेका शब्दहरू त्यसलाई भनिन्छ बालेन साहित्य। मुटुमा पुग्ने गरी व्यङ्ग्यात्मक रूपमा ड्याङ्ग हाने त्यो बालेन साहित्य। ओलीको मुटुमा लाग्ने गरी भनेको यो बालेन साहित्य, आम जनताले बुझ्ने गरी भनेको मुकुन्द साहित्य। मुकुन्द थियो नि पहिला, मुकुन्द टिपिकल शब्दहरू खुब मान्छेले मन पराउँछ नि त, हो त्यसलाई म मुकुन्द साहित्य भन्छु होइन, त्यो बालन साहित्य हो।
अब यसरी बालेन शाह र देशको प्रधानमन्त्रीको फेसबुकमा वार पारको लडाइँ छ, कति दिनसम्म हामीले हेर्ने?
है जति दिन हेर्ने नि देखाउन्जेल हेर्ने त हो नि। हामी फिल्म हेर्न जाँदा 3 घन्टा हेर्ने हो, सिरियल आउँदा हप्तै पछि हेर्ने हो होइन, युट्युब च्यानल बिहान बेलुकै खोल्ने हो, फेसबुक फुर्सद हुने बित्तिकै हेर्ने हो, काम पो भएका बेला गर्ने त।
जुन अब महानगरका मेयर बालेनजीले यसरी काम गर्दै गर्दा यसरी असफल बनाउनतिर लागि कुलमान घिसिङलाई जुन 6 महिनामा 11 अर्ब आम्दानी गर्ने, उनलाई चाहिँ 0 नम्बर दिने, यसरी अब देशको अवस्था कतातिर ढल्किन्छ? नेपाली राजनीति कतातिर?
आफैसँग 28 नम्बरभन्दा छैन, कुलमानलाई कति दिनु त नि? आफैलाई 4 नम्बर पुगेको छैन पास मार्क आउन,
0 चाहिँ किन दिए?
आफैसँग नभए पछाडि अर्कालाई के दिन्न नि, दिएन, के गर्नु त दिनेले?
के कुलमानले गलत गरेका हुन्? तपाईँको
अब हात लाग्यो कहाँ गयो गयो, 0 त छँदैछ नि, 9 थियो कि हात लाग्यो,
हात लाए चाहिँ हरायो।
हात लाग्यो चाहिँ हरायो होला नि त। 8 थियो कि 7 थियो, 9 थियो कि न, गरौँ भएर हरायो कि
यता ऊर्जा मन्त्री दीपक खड्काजी पनि लागिरहनु भएको छ।
स्काउट खड्का
स्काउट खड्का तपाईँको भाषामा
होइन, छोड्नु हुँदैन यिनीहरूलाई, यिनीहरूको कीर्ति छोडिन्छ,
अब त मन्त्री परिषदबाटै जुन उहाँलाई नियुक्ति गरिएको थियो 4 वर्षको लागि, अब त्यहीँबाट अब नि यस प्रकार सोधेर लखट्ने भन्ने कुरा हल्ला चलिरहेछ।
केही फरक पर्दैन, केही फरक पर्दैन। यथार्थमा के बुझ्नुहोस् भनेदेखि कुलमान सरकारबाट गलतिएर निस्किन चाहन्छन्, सरकार आफ्नो इज्जत नजानी गरी कुलमान गलत्याउन चाहन्छ।
हो,
कुलमान त्यहाँ राखन्जेलसम्म स्काउट खड्कालाई नोट आउँदैन, कुलमानलाई गलत्याएर निकाल्यो भनेदेखि नेपाली काङ्ग्रेसलाई भोट आउँदैन। अहिलेको समस्या यति हो।
त्यो हिम्मत गर्ला नि त गलत्याउन कुलमानजीलाई
कसले? मैले भनिहालेँ नि, कुलमान नहटाएसम्म स्काउट खड्काको नोट आउँदैन।
आउँदैन।
सिंहदरबारको पसलमा बोनी भएन, रत्नपार्क लिएर गएर खोले त्यहाँ पनि मान्छे छिरेन, होइन, त्यहाँ पनि मान्छे छिरेन।
हो, खोले। हजुर, अब कहाँ चाहिँ खोल्छन् होला उनले?
छोडेर जाने बेला भइसक्यो। रन्थनिएर हिँड्या छ केटो, होइन, रन्थनिया छ।
रन्थनी हो अब त सबै मन्त्रीमण्डलै रन्थनी रहेछ अहिले त।
अब पार्टी मान्दैन, पार्टी मान्दैन, मन्त्रीले कर्मचारी निकाल्न गाह्रो कुरो होइन, होइन।
मान्दैन,
अब कुलमानलाई पनि 4 वर्षलाई नियुक्ति लिएर गएको 7 वर्ष 7 महिना खाइसकिहाल्यो, होइन, 7 वर्ष 7 महिना भइहाल्यो।
खाइसक्यो।
5 महिना तलब नआउँदैमा रिटायर हुनुपर्ने कर्मचारीको उमेर पुगेका कर्मचारी त्यो समस्या होइन, होइन।
हो,
अरू पनि त रिटायर भइसकेका छन्, पेन्सन रोकिने होइन।
होइन,
गलत्याएर निकालेदेखि मार्केटमा बाहिर निस्के पछाडि भाउ बढी आउँछ, होइन, भाउ बढी आउँछ कुलमानको।
हो हो।
अब समय सिद्ध्याएर निस्किँदाखेरि अलि सस्तोमा परिन्छ। सस्तोमा पर्नु भने यही बेला भाउ बढाउँ भनेर सरकारसँग कुलमानले न्यु खोजेकै हो,
कुलमानजीले आफ्नो भाउ बढाउनको लागि न्यु खोज्या
भाउ बढाउनलाई खोजेकै हो। त्यो त तपाईँले कसैले पनि गरेका काममा त यहाँ उहाँ भन्नु पर्दैन क्या, राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ।
त किन सरकारले पनि जोरी खोजिरहेछ नि? उनले सरकारले उल्टै भाउ बढाइदिइरहेछ।
यस्तो छ नि, सरकारले आफूले कुलमान रहेसम्म कमाइ खान नपाएको हुनाले कुलमानको रिस गर्यो, कुलमानले भाउ बढ्छ भने हुनाले सरकारले भनेको काम उल्टो उल्टो गर्यो, होइन। कति छ त बक्यौदा बिलहरूको सहितको रिपोर्ट बुझाउनु भनेर अर्थ लेखा समितिले बोलाएको होइन। कुलमानले 4 ट्रकमा भयो जति बिल जम्मै हालिदिएर बिल गन्दा गन्दै उसको कार्यकाल सिद्धिने गरी पठाइदिए होइन।
पठाइदियो। हो,
अनि सरकार बिजुली नकाट भन्छ होइन कर्मचारीलाई, कति दिनलाई भनेर सोध्छ, 2 हप्ता पाउने यहाँ कुरो मिल्दैछ, 2 हप्ता पुग्याउँदैन सोध्दैन, सोधी जान्छ कैँची लगाइहाल्छ, काटे होइन, गरे हो कि होइन?
त्यही भन्छ। हो, काट्छ काट्छ काट्छ। हो,
उसले कैँची पनि कैँची नै खोजिदिए त हो नि अस्ति, होइन। अस्ति त ओलीको सरकारले कुलमानको कैँची नै खोजिदिया हो नि त,
त्यही गरिरहेछ अहिले पनि प्राधिकरणले त। अब किन?
होइन, त्यो छ।
हजुर,
त्यसकारण अनि कुलमानले किन न्यु खोजिराखेका छन् सरकारसँग भन्दाखेरि उनको गलत तिरेर निस्कियो भने भाउ बढी आउँछ, उनले बढी भाउमा निस्किन खोजिरहेछन्, होइन। सरकार कुलमानलाई छुन सक्ने अवस्थामा छैन। तपाईँहरूले केटाकेटीहरू दुईवटा झगडा गरेर देख्नुहुन्थ्यो नि, हान त ल हान त ल छोएर हेर छोएर हेर भन्छ नि मान्छेले। अनि अर्को चाहिँ अलिक पर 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 सर्छ नि त, तँलाई पुग्याइदेऊ भन्छ, ल हान भन्छ अर्कोले, पुग्याइदेऊ तँलाई भन्छ, हानौ तँलाई भन्छ उसले, ल हान त भनेपछि अहिले त्यही हो, भाले जुदाइ मात्रै हो एकदम।
कुलमानको र सरकारको टक्राव पनि त्यही हो, भाले जुताइ मात्रै हो। एउटा ल हान भन्ने उसले पनि
यो एउटाले कमाउनु नपाएर एउटाको भाउ आउने गरी निस्किनु नपाएर दुईटाको झगडा यति हो, त्यहाँभन्दा अरू माथि छँदै छैन।
निष्कर्ष यति हो, यही दुईवटाको।
योभन्दा जनताले बुझ्ने, योभन्दा अझ प्रष्ट भाषा कहाँ भन्नु छ र? छ अन्त कतै?
अब के त अहिलेको यो सरकारबाट निकै असन्तुष्टि नेपाली जनतामा वितृष्णा फैलिएको छ। कतिले सडकमा कतिले भन्छन् अब त देशमा राजा आउनुपर्छ भन्छन्, कतिले भन्छन् होइन यसलाई सुधार गर्नु पर्छ भन्छन्। योभन्दा केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्रले आफ्नो अभिव्यक्ति नै दिएका कारणले राजावादीहरू झन् भुइँमा खुट्टै छैन सडकमा।
यता तपाईँले भनिहाल्नुभयो यी सुध्रिँदैनन्, यी सुध्रियो भने सकिन्छन्, होइन। यी सुध्रियो भनेदेखि यिनीहरूले करप्सन गर्दैनन्, यिनीहरूले विधिको शासनमा चलाउन थाल्छन्। त्यस पछाडि विधिको शासन चलाउन थाल्यो भने यिनीहरूको लेयरमा वरिपरि बिचौलिया ग्याङ छ। बिचौलियालाई यिनीहरूले सुध्रिएर काम गर्दाखेरि देश र जनताको निम्ति काम गरे पछाडि बिचौलियालाई फाइदा हुँदैन, त्यसकारण बिचौलियाले छोडिदिन्छन्, यिनीहरूको साथमा कोही हुँदैन, त्यसकारण यिनीहरू सिद्धिन्छन्। त्यो कारणले गर्दाखेरि यिनीहरू सकेसम्म सुध्रिँदैनन्। अर्को, यद्यपि कदम कजाति सुध्रिहाल्यो भने 6 महिनाभित्र यिनीहरूको मृत्यु निश्चित छ।
हजुर,
पशुपति लिएर गएर हिटिङ थेरापी दिनुपर्छ, त्यो चाहिँ वैदिक कानुन हो।
होइन सुध्रिए
सुध्रियो भनेदेखि 6 महिनाभित्र मर्छन्।
कसरी?
त्यो सुध्रियो भनेदेखि 6 महिनाभित्र मर्छन्।
आधार के छ? सुध्रे भने,
कुनै पनि व्यक्तिको कालगतिले मर्ने मिति आयो भने कालगतिले मर्ने मितिको 6 महिना अगाडिदेखि मति परिवर्तन हुन्छ अरे क्या। यी बडा सध्य भयो भनेदेखि मति परिवर्तन भएन, अनि गएन पशुपति थेरापी खान
सधैँ भयो भनेपछि पशुपतितिर
गए, हजुरबालाई सोध्नु न गएर, मर्नुभन्दा 6 महिना अगाडि मान्छे बुढो भए न्यु खोज्छ, गोरु बुढो भए भिर खोज्छ, किनभने बा भनेर सोध्नु नि 6 महिना अगाडि चाहिँ। अनि शास्त्र यसो शास्त्रका गफ गर्नेहरूलाई सोध्नु होइन, शास्त्र लेखेको छ 6 महिना अगाडि मान्छेलाई 6 महिना अगाडि चाहिँ मति परिवर्तन भएर आउँछ होइन, सोझो मान्छे बाउटो बाउटो हुन्छ अरे क्या।
सुध्रे भने अब दिन छैन भन्ने कुरा चाहिँ हामीले सम्झिनु पऱ्यो होइन?
अनि अर्को होइन बाउटो मान्छे साह्रै भलाद्मी बन्छ अरे होइन, त्यस पछाडि 6 महिनामा चल्छ अरे क्या। उहाँ रम्मा तिलोत्तमाहरूको डान्स हेर्न कुद्नुपर्ने अवस्था आउँछ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।